तथ्याङ्कले देखाएको अवस्था रहेको छ। अब त्यस्तै लिङ्ग पहिचान गरी गर्भपतन, बोक्सीको आरोपजन्य घटना, कामकाजी महिलाहरूलाई कार्यबोझ, राजनीतिक तहमा हुने हिंसा, असमान शक्ति सम्बन्ध। जस्तै चाहिँ अब महिला राजनीतिक कर्मीलाई हरेक किसिमले फेल गराउन नसकियो भने लास्टमा गएर फेरि बलात्कार गर्ने या चाहिँ राजनीतिक हिसाबले कसरी हुन्छ चरित्र पतनका विभिन्न घटनाहरू घटाउने यस्तो क्रियाकलापहरू विशेष गरेर यो निर्वाचनको सेरोफेरोको सम्बन्धमा हुने गरेको अवस्था चाहिँ तथ्याङ्कले देखाउँछ। त्यस्तै बोक्सीको आरोपजन्य घटना, कामकाजी महिलाहरूलाई कार्यबोझ, कामकाजी महिलाहरूलाई कार्यबोझको अवस्था हेर्दाखेरि हामी एकदम विभिन्न नेतृत्वको तहमा बसेका महिलाहरू पनि एकदम हिंसा प्रभावित रहेको अवस्था छ। यद्यपि हामी आफै एक महसुसै छैन, दोस्रो महसुसता भएकाहरूलाई पनि व्यक्त गर्न सकेका छैनन्, जसले व्यक्त गर्छन् ऊ फेरि थप चाहिँ हिंसामा परेको अवस्था चाहिँ रहेको छ। एउटै पदमा छ श्रीमान श्रीमती, दुवैजना एउटै इभेन्ट्समा जान्छन्, फेरि ब्याक भएर आएर श्रीमान चाहिँ हातखुट्टा धोएर या टेलिभिजन हेर्ने हो कि पत्रिका हेर्ने हो कि या हातखुट्टा धोएर आफ्नो पढ्ने हो कि या सुत्ने हो। त्यो फेरि महिला के हुन्छ त किचनमा जानु पर्यो, उसको चाहिँ सृजनशील समय जति अब सेयरिङ गर्ने पात्रहरू घरमा कम हुन्छ। त्यो भएको हुनाले कामकाजी महिलाहरूलाई अहिले एकदम डबल त्रिपक्षीय कार्यबोझ छ। अब प्रजनन हकको लागि पनि आफ्नो बालबच्चा परिवार स्याहार्न पनि जसमा पैसा छैन, जसलाई कामै देख्दैन, त्यस्तो अवस्था छ भने अब पैसा कमाउनु पर्ने काम एकातिर छ भने अर्कोतिर चाहिँ घरको कामको मूल्याङ्कन अझै पनि नभएको अवस्था छ र महिलाकै जिम्मामा त्यो छोराछोरी र घरको काम अझै पनि पढे लेखेको वर्गमा पनि रहेको अवस्थाले गर्दा कामकाजी महिलालाई चाहिँ एकदम हिंसा चाहिँ अझै बढेको छ। राजनैतिक तहमा हुने हिंसा, असमान शक्ति सम्बन्ध, वैदेशिक रोजगारी मा जाने, पारिवारिक विखण्डन, सम्बन्ध विच्छेद, यो सबभन्दा इस्युज पहिला चाहिँ महिला तथा बालबालिका कार्यालय हुँदाखेरि पनि यसमा फोकस थियो। कसरी चाहिँ वैदेशिक रोजगारीमा जाने एउटा अवसरलाई पनि त्यसलाई पनि।